Title sponsor by 9 Star Momo House, 3 Star Mask and Baby Wipes. MTV Sambad.
नमस्कार, एमटिभी संवादमा हार्दिक स्वागत छ। म राजेन्द्र केरुङ। हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग निरन्तर रूपमा बहस गर्दै आइरहेका छौँ। त्यसै क्रममा आजको श्रृङ्खलामा मसँग नयाँ अतिथि हुनुहुन्छ। उहाँ विशेषतः लामो समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ। विशेष गरी कुलुङ भाषिक गीत सङ्गीतहरूमा निरन्तर रूपमा अत्यन्तै मिठो गीतहरू गाउँदै आउनुभएकी अत्यन्तै मिठो सुमधुर आवाजकी धनी मिलना कुलुङ आजको मेरो विशेष अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई म हार्दिक स्वागत गर्छु। नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुर, ठिकै हुनुहुन्छ?
ठिकै छु।
हजुर है, अलिक तपाईँलाई अलिक जस्तो देखिएको छ होइन, आराम कुशल नै हो।
हजुर, कुशलै भनौँ न,
हजुर, के छ पछिल्लो समय अब गीत सङ्गीतकै काममै हुनुहुन्छ होइन?
यसो कहिलेकाहीँ। हजुर,
ए, अब काठमाडौँ आउनुभएको छ, सायद केही काम लिएरै आउनुभएको होला।
मेरो त्यही हो, गीत रेकर्डिङको लागि आएको। लगभग भोलि हाम्रो राजेशपाल दाजुसँग एउटा छ पूर्वेली गीत, पर्सि कुलुङ भाषाको गीत छ एउटा।
त्यसपछि अर्को दिन
त्यस पछाडि अरू आयो भने गर्नुपर्छ,
भनेपछि जस निकै अत्यन्तै टाइट सेड्युल लिएर आउनुभएको रहेछ होइन है?
त्यसै भनौँ न अब। हजुर,
ओके ओके, ल खुसी लाग्यो। अब निरन्तर गीत सङ्गीतहरू लिएर आउनु भएको छ। कुलुङ भाषाका गीतहरू त लगभग यहाँको धेरै गीत सङ्गीतहरू बजारमा छन्। लगभग कति जतिको सङ्ख्यामा पुर्याइसक्नुभयो अहिलेसम्म?
मेरो सिङ्गल भनेको दुईवटा छ, त्यो लुनामा लाएर देश निपुङ भन्ने, अनि अरू छ लगभग 5-6 वटा होला कलेक्सनमा चाहिँ भाषाकै गीतहरू।
हजुर, भाषिक गीतहरू नै बढी छ होइन?
हजुर, कुलुङ भाषाकै।
ए, अब गर्न लाग्नु भएको चाहिँ नेपाली?
भोलिको चाहिँ नेपाली छ, अनि पर्सिको चाहिँ कुलुङ भाषाको।
नेपाली छ, फेरि कुलुङ निकै छ होइन?
हजुर हजुर हजुर।
ओके, अब कुलुङ भाषाकै गीतहरू गाउँदा चाहिँ त्यो एक प्रकारको रहर नै हो कि अथवा कुलुङ भाषाको गीत गाउँदै आइराखेको मान्छेलाई कुलुङ नै गाउनुपर्छ भन्ने हो कि खास के हो त्यो चाहिँ?
होइन, रहर पनि हो। अनि पहिलो कुरो त यहाँहरूले मलाई एउटा अवसर दिनुहुन्छ। पर्सि रेकर्डिङ हुँदैछ कुलुङ भाषाको गीत, जुन चाहिँ अब अहिले दक्षिण कोरिया सेवा समाज, कुलुङ सेवा समाजले आयोजना गर्नुभएको एउटा भाषाको गीत छ। शब्द रचना आनन्द कुलुङ भाइको छ, अनि त्यो गीतलाई सङ्गीत चाहिँ शान्तिराम दाजुले गर्नुभएछ। त्यसै गीत चाहिँ पर्सि चाहिँ रेकर्डिङ हुँदैछ।
पर्सि चाहिँ होइन?
हजुर हजुर,
ओके, ल अग्रिम रूपमा शुभकामना, तपाईँको त्यो गीत अत्यन्तै राम्रो होस्।
धन्यवाद।
अब तपाईँको एकदमै मिठो गीतहरू छ, मैले आफूले पर्सनली सुनेको छु, एकदम मिठो लाग्छ।
ए,
त्यो कुलुङ भाषाको एउटा त्यो छ नि एउटा गीत, एकचोटि अलिकति हामी फेरि स्मरण गरौँ।
मेरो रेकर्डिङ भइसक्यो गीत
पहिलाको
देश नेबुङ भाइयो भन्ने म थोरै गुनगुनाउन चाहन्छु।
प्लिज अलिकति।
सिबी कुलुङ दाजुले शब्द रचना, उहाँको शब्द रचना होइन, अनि सङ्गीत चाहिँ उहाँ भीम कुलुङ सरकै छ। थोरै त्यसैले म कोसिस गर्छु।
अवश्य प्लिज।
देशी नेबुङ भाइयो बाइनसो हेमा मरङ मान बिमा बिकुकची छतुवाको सँग हारा केलो मान्तीमा ए हैलो हारा केलो मान्तीमा। यस्तै छ, अलिकति अलिक गाह्रो भइरहेछ कि। हजुर, होइन, यो लहैलाई चाहिँ अर्कै छ होइन।
अर्को गीत होइन?
हजुर, अर्कै हो, यो चाहिँ अर्कै हो।
ए ओके, ल त्यो चाहिँ गीत मैले पनि यहाँ सुनेको छु, एकदम मिठो है।
लहै अर्को। ए हजुर हजुर हजुर
त्यो चाहिँ तपाईँको कुलुङ भाषामा भएका गीतहरूमध्येमा लगभग प्रायः अलिक बढी सुनिने, अलिक चर्चाको गीत पनि हो होइन?
हजुर हजुर हजुर।
अति मिठो आवाज छ। के छ त अब गीत सङ्गीतको अलावा त के छ अरू अब?
मेरो त्यस्तो खासै केही छैन, म खेती किसानी हो, साधारण मान्छे हो है। एउटा सानो पसल छ, त्यही हो, अरू केही छैन।
है?
हजुर,
ए ओके, तपाईँहरू त फेरि दम्पति होइन, भीम कुलुङ चर्चित गायक सङ्गीतकार प्लस मिलना कुलुङ, अब यहाँहरू दम्पति नै गीत सङ्गीतमा हुनुहुन्छ है, दुवैजनाको फेरि गीत सङ्गीतहरू लगभग काम आइराखेको छ।
हजुर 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 हजुर।
कतिको गाह्रो हुँदो रहेछ, जस्तै अब दुवैजनै अब एउटै क्षेत्रमा रहेर काम गर्दा गाह्रो साह्रो सजिलो सहज कस्तो हुन्छ?
होइन, अब त्यस्तो गाह्रो नै पनि होइन, सजिलो नै पनि होइन। सजिलो भए त सबैले गरिहाल्थ्यो होला होइन।
गरिहाल्थेँ होइन?
गाह्रो त गाह्रै छ अलिकति, आफ्नो अब दुईजना हिँड्नु पर्दाखेरि होइन, समय दिन भ्याइँदैन। घरमा फेरि हामी एक्लै मान्छे होइन, दुईजना सासू ससुरा हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ। हामी हेर्नु अब काठमाडौँ धरानदेखि यहाँ आएको छौँ, घरमै अब घरलाई छोडेर होइन, धेरै छ, टाढा छ, अब धाएर आउनुपर्छ काठमाडौँ होइन, अलिक गाह्रो हुन्छ।
सानो आशा
अरू व्यवहारहरू हुन्छ होइन, व्यावहारिक भइसके पछाडि व्यवहारमा फसेपछि समय दिन चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ।
गाह्रो छ
तर र पनि यसो मिलाएर कहिलेकाहीँ गरिरहेको छौँ।
गरिरहनु भएको छ।
हजुर।
ए अब काठमाडौँमै बसेर चाहिँ निरन्तर गीत सङ्गीतमै केही गरौँ भन्ने चाहिँ लाग्दैन यहाँलाई? लाग्छ नि होइन?
होइन, त्यो नलाग्ने होइन, लाग्छ होइन, लाग्छ, तर भने चाहिँ सजिलो नहुँदो रहेछ परिस्थितिले गर्दा।
परिस्थिति छैन है,
हजुर
गाह्रो छ।
हजुर।
ओके ल अर्को गीत सुन्नु फेरि, यहाँको एकदमै आवाजै सुन्नु मन लाग्यो मलाई, तपाईँलाई एकदम पर्सनली एकदम राम्रो लाग्छ तपाईँको गीतहरू।
अघि हजुरले भन्नुभयो लहैलाई भनेर होइन, त्यसैलाई थोरै गुनगुनाउँछु।
ल है, ल अवश्य अवश्य।
यो अघि पनि त्यो देशनी पुङबाई भन्ने पनि चन्द्र सिबी गुरुङ दाजुकै हो होइन, अनि अहिलेको पनि यो पनि हाम्रो सिबी कुलुङ दाजुकै हो शब्द चाहिँ, सङ्गीत चाहिँ भीम कुलुङकै हो।
ए हजुर है, अवश्य।
त्यसैलाई थोरै गुनगुनाउन चाहन्छु है त ल। साङ्गोवा थोङा लाम हिप्तो ngेरकोवा पेरावा लाप्तो ए हो लहै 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 लोनाङ मला ngेरकोवा थोङा लोनाङ मला ngेरकोवा थोङा ngेरकोवाम ngेरकोवाम लाम हिप्तो ngेरकोवा पे थोङा वालाप्तो पेरतो खाता के लहै खाता के कोमलिप्तो ओ खाता के कोमलिप्तो। यस्तै छ।
अति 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 मिठो, अति अति मिठो, एकदम मेलोडियस आवाज होइन, त्यसपछि पनि सङ्गीत त्यस्तै। अब शब्दले भन्न खोजेको चाहिँ खास के छ यहाँनिर?
मलाई पनि कुलुङ भाषा त्यति मजाले आउँदैन, सामान्य बोल्ने भाषाहरू त साधारण भाषा त बोलि नै रहन्छु होइन। यसमा चाहिँ अलिक के भनौँ शब्द, हजुर हजुर हजुर, त्यही भएर अलिक भन्न आउँदैन भनौँ न, के भन्छ यो काराङ के भन्छ हिउँद लागेपछि हजुर काराङ कुरुङहरू चाहिँ उकालो जाने होइन भन्ने खालको यस्तै यस्तै भाव बोकेको छ, के हो राम्रो है।
अलिक साहित्यिक भाषा छ। कारङ कुरुङहरू है।
हजुर
ओके, तर अति मिठो, अति मिठो शब्द होइन, त्यसपछि लिएर सङ्गीत, त्यसको सङ्गीत अनि गायकी त यहाँको त अत्यन्तै छँदै रहेछ।
धन्यवाद।
अब यो अब अहिले त गीत सङ्गीत अब एक हिसाबले धेरैको चाहिँ रहरकै विषय हो होइन, तथापि कतिपय व्यक्तिहरू चाहे जस्तो सफलता हासिल नगरिरहेको अवस्था छ। धेरैले चाहिँ कम्तीमा पनि धेरै कुराहरू त्यागेर, धेरै कुराहरू सम्हालेर अनि कहिलेकाहीँ समय उब्रेको बेला चाहिँ गीत सङ्गीत गर्नुपर्ने अवस्था छ। यहाँहरूको चाहिँ कस्तो हो त? अब गीत सङ्गीतबाटै अलिकति व्यावसायिक रूपमा सफल हौँ भन्ने पनि हो कि अर्थात् अब यसो कम्तीमा पनि केही न केही चाहिँ गरिरहँ भन्ने हो? खास के को लागि गीत सङ्गीत चाहिँ यहाँहरूको?
होइन अब होइन यसैले मैले चुरो बाल्छु भन्ने त छैन होइन, त्यो सोच अब यसैले गीत गाएर रेकर्डिङ गरेर स्टार बन्छु या गाडी बङ्गला दुनियाँ जोडौँला भन्ने चाहिँ होइन होइन। अब पहिलेदेखि गरिराखेको एउटा मनको धुवा मेट्ने मात्रै हो, रहर पुरा गर्ने होइन, त्यही हो।
है,
गरिराखेको चिजलाई निरन्तरता दिन नसके पनि कहिलेकाहीँ यसो गरौँ भन्ने हुँदो रहेछ, बिर्सन पनि नसकिने होइन, निरन्तरता पनि दिन नसकिने कहिलेकाहीँ कहिलेकाहीँ हजुर यस्तै हजुर नसा जस्तै भनौँ न।
तर यो एउटा एक प्रकारको त नसा पनि हो नि फेरि गीत सङ्गीत बिल्कुल छाड्नै नसकिने होइन, यो यसको यो परिधि दायराभन्दा बाहिर चाहिँ कल्पनै गर्न नसकिने हो नि त त्यस्तो।
हजुर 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 हो नि हजुर
ओके, अब तपाईँको आउन लागेको अब राइस, हाम्रो एकदमै राइस किङ दाईसँगको नेपाली गीत भनौँ होइन,
हजुर हजुर
अब रेकर्ड हुनै बाँकी छ।
हजुर त्यो चाहिँ भोलि हुँदैछ।
ओके, भनेपछि अलिकति के छ हामी सुन्न सक्छौँ?
यो शब्द चाहिँ बुद्धि कुलुङ भाइले कोर्नु भएको छ होइन, शब्द रचना चाहिँ उहाँको, अनि सङ्गीत हाम्रो भीम कुलुङ सरकै छ।
हजुर हजुर। भनेपछि त भीम कुलुङसँगको सहकार्य राम्रै हुँदैछ होइन?
हजुर हजुर हजुर। राजेश दाजुसँग सँगै काम गर्ने ठुलो रहर मेरो पनि होइन, सपना पहिलेदेखि त्यो भोलि आएर पुरा हुँदैछ।
है पुरा हुँदैछ, पुरा हुँदैछ।
हजुर हजुर होइन।
अवश्य। ल,
अब दाजुको त नाम सुन्न बित्तिकै म ढोकढोक हुन्छ, भोलि उहाँको अगाडि गर्न सक्छु सक्दिनँ भन्ने भइरहेछ होइन।
धेरै हुन्छ। अवश्य।
शिरमा शिरफुल ओठमा लाली चौबन्दी चोलीले, शिरमा शिरफुल ओठमा लाली चौबन्दी चोलीले, लठै पार्यो मखै पार्यो तिम्रो बोलीले, आउनु नि साँगुरी हुँदै धरान बजार आउनु नि, बुढा सुब्बा डाँडामा माया लाउनु नि। यस्तै छ।
है है
जस्तै भनौँ न, अब उहाँलाई आग्रह गरेर चाहिँ यो ठाउँमा आउनुहोस्, यो डाँडा काँडाले ठाउँ विशेषलाई चाहिँ राखेर यस्तै छ शब्द चाहिँ।
अति है, अति अति मिठो।
हजुर।
एकचोटि स्मरण गराउनुहोस् त, शब्द कसको र सङ्गीत?
शब्द रचना चाहिँ हाम्रो बुद्धि कुलुङ, सङ्गीत हाम्रो भीम कुलुङको।
बुद्धि कुलुङ अनि सङ्गीत हाम्रो भीम कुलुङ।
हजुर,
आहा, अति अति मन पऱ्यो, अति मन पऱ्यो। अब यो गीतले फेरि एकचोटि देश खाने लक्षण छ होइन?
धन्यवाद। हजुर,
अत्यन्तै अत्यन्तै यहाँ एकदमै गुड लक। अत्यन्तै मिठो आवाज, मिठो लाग्यो, यसको सङ्गीतै मिठो लाग्यो। त्यसमाथि पनि अब राइज किङ राजेश राईको आवाजसँगै मिलना कुलुङको आवाज थपिसकेपछि त अत्यन्तै सुमधुर हुनेछ। यो गीतको लागि एकदम शुभकामना छ।
धन्यवाद फेरि पनि।
भनेपछि राजेश दाईसँग गीत गाउने एक प्रकारको चाह होइन, सहकार्य गर्ने चाह पहिलेदेखिको, कतिको उत्साहित हुनुहुन्छ अब है?
हजुर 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 हजुर, एकदमै हजुर, एकदम।
ओके, भनेपछि गीत पनि एकदम बवाल बनिएको छ होइन?
पूर्वेली गीत हो। हजुर।
एकदम हजुर। ल, अब यसपछि अब निरन्तर रूपमा अब आज भोलि पर्सि निरन्तर रूपमा रेकर्डिङमै हुनुहुन्छ। अब के छ अब यसपछिको भावी अब योजनाहरू, अब निरन्तर गीत सङ्गीतहरू आइरहन्छ?
अब समय कस्तो हुन्छ, कतिसम्म सकिन्छ होइन, र निरन्तरता दिन सकेसम्म गरौँ भन्ने नै हो।
जति सकिन्छ गरौँ भन्ने नै हो होइन?
हजुर हजुर हजुर, ढिलो चाँडो होइन।
ओके, ल, ओके। अब अन्त्यमा छौँ। अब कुराकानीको क्रममा अब यहाँको यो आवाज जति सुने पनि होइन, जति सुनिरहँ लाग्ने, अत्यन्तै खुसी लाग्यो। अत्यन्तै व्यस्तताको बावजुद हामीले समय प्रदान गर्नुभयो। तपाईँको आगामी साङ्गीतिक भविष्य अत्यन्तै उज्जवल रहोस् अनि जुन गीतहरू अहिले गर्दै हुनुहुन्छ तपाईँको गीतहरू अत्यन्तै सुपरडुपर होस् होइन, लाखौँ दर्शक श्रोताहरूको मनमा बस्न सफल होस्, हाम्रो तर्फबाट यही शुभेच्छा छ।
धन्यवाद।
अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
अन्त्यमा जतिजनाले हामीले देश विदेश जहाँबाट पनि हाम्रो यो महाकुलुङ टेलिभिजनलाई हेर्दै हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। अनि यो पर्सिको गीत जुन रेकर्डिङ हुँदैछ होइन, यो
अवश्य। कहिलेसम्म बजार आउँछ ल त्यो पनि भनिदिनुहोस्।
त्यो कहिलेसम्म आउँछ त्यो चाहिँ मलाई थाहा भएन होइन, कहिलेसम्म आउँछ, रेकर्डिङ चाहिँ पर्सि छ होइन। अनि यो विशेष यो गीत गाउने एउटा अवसर दिनुभयो होइन दक्षिण कोरिया समाजलाई, हाम्रो कुलुङ दाजुभाइहरू जतिजना हामीलाई सपोर्ट गर्नुभएको छ होइन, एकदमै हृदयदेखि धन्यवाद उहाँहरूलाई, धेरै धेरै धन्यवाद होइन। जुन यो गीत मलाई एउटा गाउने अवसर उहाँहरूले दिनुभएको छ होइन, मेरो सौभाग्य हो होइन, एकदमै मनैदेखि धन्यवाद उहाँहरूलाई।
र
अनि यो महाकुलुङ टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
ल, एकदमै अत्यन्तै मिठो आवाजसँगै तपाईँका साङ्गीतिक गतिविधिहरूको बारेमा हामीलाई आफ्नो कुराहरू सेयर गरिदिनु भयो, सम्पूर्ण आफ्ना शुभेच्छकहरूलाई पनि आफ्नो कुराहरू सेयर गरिदिनु भयो। यो साथ र समयको लागि धेरै धेरै धन्यवाद छ र तपाईँको आगामी साङ्गीतिक भविष्य अत्यन्तै उज्जवल रहोस् बिदा मागौँ है। हस्, thank you.
Nine Star Momo and Sekuwa Home, सहरकै स्वादिष्ट खाजाको राजा Nine Star Momo and Sekuwa Home। ठेलादेखि 5 तारेसम्म, सर्वसाधारणदेखि भिआइपीसम्म सर्वत्र खोजी मोमोकै Nine Star Momo and Sekuwa Home। Home डेलिभरीको पनि व्यवस्था। प्रोपाइटर जित कुबेर कुलुङ र फुलमाया कुलुङ, अत्तरखेल, गोकर्णेश्वर, काठमाडौँ।